गुड मर्निङ साथीहरू, नमस्कार। ज्वजलपा, म हुँ राधा प्रधान फ्रम कालिम्पोङ। अनि हजुरहरू सम्पूर्णलाई म टिना ब्लगमा welcome भन्न चाहन्छु है। र न्यू डे न्यू भिडियो सुरु भइसक्यो र मेरो चाहिँ आज रहेको छ किचनको कामहरू है। पनीर पकाउने एउटा रेसिपी समथिङ डिफ्रेन्स होइन, मैले अलिकति कुछ अलग एड गरेको छु। सो हजुरहरूलाई त्यो भिडियो राखिदिन्छु, हेरिदिनुहोस् होला। र आज भने चाहिँ मौसम चाहिँ एकदमै चिसो छ, पानी आउला जस्तो चाहिँ भइरहेको छ है। म अहिले यहाँ अलिकति धनियाँहरू टिप्नु पऱ्यो भनेर चाहिँ आएको। त्यो एउटा के भन्छ, एउटा त्यो घरेलु जुगाड होइन, एउटा के भन्ने इकोनोमिक्स, त्यो जे छ त्यसमा चाहिँ अलिकति त्यसलाई एड गरेर चल भन्ने खालके नि। अब मैले त्यसलाई अलिकति एड गरेर अलिकति नयाँ बनाउने तरिका है साथीहरू, हेर्दै गर्नुहोस् होला। हेर्नुहोस् है कति ठुलो ठुलो भएको छ। बेसी त पर्दैन, यो नि पुरा सेन्ट दिन्छ नि यसले पनि होइन। यति भए त काफी नै हो। र यो चाहिँ रह्यो भातसँग खाने डल्ले खुर्सानी। ओके त साथीहरू, मैले चाहिँ आज मेरो लन्चमा पनीर बनाउन जाँदैछु। र पनीर चाहिँ मैले अलरेडी नुन र हर्दीमा चाहिँ म्यारिनेट गरेर राखिसकेँ। र यहाँ रह्यो लसुन अदुवा, अनि यहाँ रह्यो प्याज, अनि म चाहिँ अलिभ ओइलमा बनाउने। हस् त है साथीहरू, म अब बनाउनु जाँदैछु। र पहिला चाहिँ यो अलिभ ओइलमा पनिरलाई हल्का फ्राई गर्ने है। पनीर के अरे यो तेल चाहिँ अलिक हालेको छु मैले, लास्टमा मसलाहरू नै यसमै पकाउने भनेर। र पनिरलाई चाहिँ म फ्राई गर्नु जाँदैछु। र साथीहरू मैले पनीर हाल्नु जाँदैछु। यो बेसी हिट गर्नु नि हुँदैन यो अलिभ ओइललाई। र मैले चाहिँ हल्का हिट गरेर चाहिँ पनीर फ्राई गर्नु जाँदैछु। र साथीहरू मैले यहाँनिर अलरेडी हालिसकेँ। यसलाई मैले चाहिँ अर्कोपल्टि पल्टाएर पकाउने केही समयको लागि है, त्यहाँदेखि चाहिँ निकाल्छु। र यो अब 2 मिनट जस्तो भइसक्यो, अब म यसलाई पल्टाउने। लु साथीहरू, गोल्डन ब्राउन भइसकेको छ पनीर है। र म यसलाई चाहिँ निकाल्नु जाँदैछु। प्यान सरेर मार्यो मेरो यो सेल्फी स्टिक पनि कता गएछ अड्काउनु नभएर। हस् है साथीहरू, म निकालिसकेर मात्रै देखाउँछु है। साथीहरू मैले अलरेडी पनीर निकालिसकेँ है। र यसमा चाहिँ मैले यही तेलमा मैले प्याजलाई फ्राई गर्न जाँदैछु है। र साथमा यो अदुवा लसुन पनि है, यो चाहिँ मिक्सीमा ग्राइन्डर गर्ने होइन। अनि यसमा चाहिँ हर्दी पनि हालिदिउँ। र म यसमा चाहिँ टमाटर नहालिकन पकाउने, किनभने टमाटरको जग्गामा चाहिँ म चाहिँ दही हालेर बनाउने आज पनिरलाई होइन, ग्रेभी बनाउने त्यो भात रोटीसँग खानुको लागि है। र साथीहरू म अब यो मिक्सीमा ग्राइन्ड गर्नु जाँदैछु है, हेर्दै गर्नुहोस् होला।
के हो त्यो?
लु साथीहरू, मैले अघि भनिसकेको थिएँ है हजुरहरूलाई, मैले यहाँ दही हालेर बनाउने भनेर। अनि म चाहिँ यो अघि यो मसला फ्राई गरेको, पनीर फ्राई गरेको तेलमा चाहिँ म यो पहिला चाहिँ यो दही नै पकाउनु जाँदैछु होइन, किनभने यो पछि बादमा हाल्दाखेरि चाहिँ पनिरलाई चाहिँ ड्यामेज हुने डर हुन्छ। त्यो भएर चाहिँ मैले अगाडि नै यो दहीलाई चाहिँ म पकाएर राख्ने होइन।
दहीलाई किन पकायो?
र मेरो यो मसला पनि रेडी बनाएँ है। र मैले यसमा एड गर्नु जाँदैछु हर्दी। हर्दी चाहिँ अलरेडी मैले मसलामा हालिसकेको थिएँ।
र यसमा काश्मीरी तिखा लाल छ, यो एकदमै पिरो कम्ती हुन्छ र यो कलर राम्रो निस्किन्छ। ल हेर्नुहोस् त कति राम्रो भयो। यो मैले नुन एड गर्नु छु है। नुन चाहिँ पनिरमा अलरेडी छ र मैले चाहिँ नुन चाहिँ थोरै मात्रै लिनु गएँ। ल त अब यो केही समयको लागि कम्ती आँचमा राखिदिउँ।
लु साथीहरू,
कस्तो भएछ त मेरो पनीर हेरौँ त। वाउ, यस्तो भएछ। र मैले माथिबाट चाहिँ हल्का गरम मसलाको टेक्सचर दिनु जाँदैछु। अब यसलाई पनि यत्तिकै छोपेर राख्ने। मलाई जिस्काउँदैछ दाजुले वाउ भन्दै। हेर्नुहोस् त कति राम्रो देखियो, स्वादिष्ट पनि त्यत्तिकै।
क्या राम्रो, कति राम्रो।
अब यो हजुरहरूले रोटीसँग पनि खानु सक्नुहुन्छ, भातसँग पनि खानु सक्नुहुन्छ। आज चाहिँ हामीले रोटी र भातसँग खाने भएको छौँ, होइन बाबा?
ओके त साथीहरू, मेरो
पनीर कट पाकेर रेडी भयो। कट मिन्स काटेको होइन है, मैले दही हालेर बनाएको यो होइन। र मैले चाहिँ पनीर कट भनेर यसलाई नाम दिनु गएको। हेर्नुहोस् है त, हजुरहरूले पनि एकपल्ट आजमाउनु होला।
लु गाइस, मेरो चाहिँ यो मेरो लन्च रेडी भयो है। भात र अर्ग्यानिक डल्ले, अनि यो मेरो रह्यो अघि बनाएको कट पनीर है, अनि यो रह्यो रोटी। आज चाहिँ हामीले चाहिँ यस्तो पाराले खाने भनेर चाहिँ बनाएको मैले।
हस् त साथीहरू, आज मेरो रेसिपी हेरिहाल्नु भयो होला है। आज मेरो लन्चमा कट पनीर बनाएँ है। अनि कस्तो लाग्यो हजुरहरूलाई प्रतिक्रिया साच्नु होला है कमेन्ट बक्समा। र आजको मेरो भ्लग चाहिँ यति नै रह्यो है। र म बिदा लिन चाहन्छु च्यानलबाट। फेरि अर्को भिडियोमा आउने नै छु हजुरहरू माझमा। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। एउटा लाइक चाहिँ।